ब्रड पिकको शिखरतिर लाग्ने क्रममा क्याम्प 2बाट निर्मल पूर्जाले एनडीटीभीका पत्रकार विष्णु सोमलाई आफ्नो अवस्थाबारे भनेका थिए, शिखर पुगेर फर्किएपछि सम्पर्कमा आउनेछु।
I'm now currently running for 58th summit of 8,000 meter peaks, which is the highest in the world. I just opened the internet to check the weather forecast, but this message got downloaded as well, so I will be in touch after the summit.
तर दुर्भाग्य, पूर्जा ब्रड पिकमै बिलाए। नेपाल र अन्तर्राष्ट्रिय पर्वतारोहण समुदायमा निम्स दाईका नामले परिचित निर्मल पूर्जा र हिमाल पर्याय जस्ता लाग्थे। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले सधैँ उनलाई यसै गरी नै प्रचार गरिरह्यो। सन् 2019मा प्रोजेक्ट पोसिबल अभियान अन्तर्गत विश्वका सबै 14वटा 8000 भन्दा अग्ला हिमाल 6 महिना 6 दिनमै आरोहण गरेर उनले विश्व कीर्तिमान बनाए। त्यसपछि उनी अन्तर्राष्ट्रिय सञ्चारमा निकै छाए। त्यसभन्दा अघि दक्षिण कोरियाका किम चाङ होले सोही उपलब्धि हासिल गर्न 7 वर्ष 10 महिना 6 दिन लगाएका थिए। 2040 साउन 9 गते म्याग्दीको दाना गाउँमा जन्मिएका पूर्जाको बाल्यकाल चितवनमा बित्यो। सैनिक परम्पराको परिवारमा हुर्किएका उनले बेलायती गोर्खा सैनिकका रूपमा सेवा गरेपछि बेलायती नौसेनाको विशेष बोर्ड सेवा एसबीएसमा छनौट हुने पहिलो नेपाली बने। करिब 16 वर्षको सैनिक जीवनपछि उनले पर्वतारोहणलाई पूर्णकालीन पेसा बनाएका थिए। उनको पर्वतारोहण यात्रा सन् 2012मा एभरेस्ट आधार शिविरसम्मको पदयात्राबाट सुरु भएको थियो। त्यसयता उनले छोटो समयमै विश्वका कठिन हिमालहरू आरोहण गर्दै आफूलाई उत्कृष्ट हिमाली आरोहीको रूपमा स्थापित गरे। प्रोजेक्ट पोसिबल अन्तर्गत उनले अन्नपूर्ण, धौलागिरी, कञ्चनजङ्घा, सगरमाथा, लोत्से र मकालु 48 घण्टाभित्र आरोहण गरेका थिए। त्यसपछि पाकिस्तानका नागा पर्वत, ग्यासरब्रुम पहिलो, ग्यासरब्रुम दोस्रो, ब्रड पिक र केटु तथा अन्तिम चरणमा मनास्लु, चोयु र सिसापाङमा आरोहण गर्दै अभियान पूरा गरेका थिए। उनको यो असाधारण यात्राले विश्वको ध्यान खिच्यो। नेटफ्लिक्सले निर्माण गरेको 14 Peaks Nothing Is Impossible वृत्तचित्र मार्फत उनको यात्रा विश्वभर पुगेको थियो। त्यसपछि उनी नेपाली पर्वतारोहणका सबैभन्दा चिनिएका अनुहारमध्ये एक बने। पूर्जा कीर्तिमानका लागि मात्र होइन, उद्धार अभियानका लागि पनि परिचित थिए। अन्नपूर्ण र कञ्चनजङ्घामा उनले आफ्नै शिखर पुग्ने प्रयास रोकेर अन्य आरोहीको ज्यान बचाउन सहयोग गरेका थिए। उच्च हिमालमा जोखिममा परेका आरोहीको उद्धारमा पनि उनी पटक पटक अग्रपन्थीमा देखिए। 2077 सालमा उनले बियोन्ड पोसिबल आत्मकथा प्रकाशित गरे। त्यही वर्ष माघमा 10 सदस्यीय नेपाली टोलीसँगै केटुको पहिलो सफल शीतकालीन आरोहण गर्ने टोलीका सदस्य बने। यो उपलब्धिलाई हिमाली आरोहण इतिहासकै महत्त्वपूर्ण सफलतामध्ये एक मानिन्छ। पछिल्ला वर्षहरूमा उनले एलिट एक्सपेड स्थापना गरी अन्तर्राष्ट्रिय आरोहण अभियान सञ्चालन गरे। नेपाली पर्वतारोहीको योगदानलाई विश्वमञ्चमा स्थापित गर्न, उच्च हिमाली श्रमिकको सम्मान र सुरक्षाका लागि आवाज उठाउन तथा निम्स दाई फाउन्डेसन मार्फत सामाजिक अभियान सञ्चालन गर्न उनी सक्रिय रहे। उनी मुस्ताङ हेलिकप्टर्सका अध्यक्ष समेत थिए। उनको सार्वजनिक जीवन विवादरहित भने रहेन। मानिस भएका कारण उनको पनि सीमाहरू थिए। उनीमाथि लागेका आरोहण गतिविधि सम्बन्धी अनुसन्धान र व्यक्तिगत आरोप उनले अस्वीकार गर्दै आएका थिए। पूर्जाको एक छोरी र श्रीमती छन्। पूर्जाले 3 वर्षअघि गैरआवासीय नेपाली नागरिकता लिएका थिए। सैनिकदेखि विश्वकीर्तिमानी पर्वतारोहीसम्मको उनको यात्रा पर्वतारोहण इतिहासकै असाधारण कथा बनेको छ। साहस र आत्मविश्वासले असम्भवलाई सम्भव बनाउने दृढ इच्छाशक्तिका कारण निर्मल पूर्जाको नाम नेपाली पर्वतारोहणको इतिहासमा सधैँ स्मरणीय रहनेछ।